नेपाल सरकारको मन्त्री परिषदको हिजोको निर्णयबाट राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण नियमावली चाहिँ संशोधन भएको छ। र यसमा मुख्य रूपमा चाहिँ व्यक्तिहरूलाई, बालबालिकाहरूलाई समस्या परेको विषय चाहिँ के थियो भने व्यक्तिगत घटना दर्ता गरिसकेपछि एक वर्षभित्र मात्रै विवरण संशोधन गर्न मिल्दै थियो। त्यही भएर कोही व्यक्तिले एक वर्षपछि कुनै नाम अथवा थर अथवा जन्ममिति लगायतको विवरण परिवर्तन गर्न जानुभयो भने त्यो चाहिँ पाइँदैन थियो। अहिलेको कानुनले चाहिँ त्यो रोकेको अवस्था थियो। हाम्रो यो घटना दर्ताको ऐन चाहिँ संशोधन भएर हाम्रो व्यक्तिले एकपटक जहिले पनि आफ्नो घटना दर्ता पाँचवटा किसिमकै घटना दर्तामा भएको विवरण चाहिँ संशोधन गर्न पाउनुहुन्छ भनेर हाम्रो ऐन चाहिँ स्वीकृत भएको थियो। र त्यो ऐन चाहिँ संशोधन भइसकेपछि हामीले नियमावली बनाएर यता गृह मन्त्रालय, कानुन मन्त्रालय हुँदै हाम्रो मन्त्री परिषदमा पेश भएको थियो र त्यहाँ चाहिँ स्वीकृत भएको अवस्था छ। अब जोसुकै व्यक्ति जसको व्यक्तिगत घटना दर्तामा भएको विवरण नागरिकता अथवा विदेशी नागरिकको हकमा राजधानीसँग फरक पर्न गयो भने अथवा बालबालिकाको हकमा सर्टिफिकेटसँग फरक पर्न गयो भने उहाँले वडा कार्यालयमा गएर आफ्नो विवरण चाहिँ संशोधन गर्न पाउनुहुन्छ।
कहिलेदेखि पाउनुहुन्छ?
यसको लागि राजपत्रमा सूचना प्रकाशन हुन्छ, छिट्टै हुन्छ, एक दुई दिनमै हुन्छ होला। त्यो भइसकेपछि चाहिँ पाउनुहुन्छ। राजपत्रमा सूचना प्रकाशन गरिसकेपछि हामी पनि सार्वजनिक सूचना पनि गर्छौँ, सबै स्थानीय तहले परिपत्र पनि गर्छौँ।